नेकपा माओवादी केन्द्रले आफ्नो नेतृत्वमा भएको 10 वर्षीय सशस्त्र युद्धलाई महान जनयु*द्ध भन्दै फागुन 1 लाई जनयु*द्ध दिवस समेत मनाउन आह्वान गरिरहँदा उसँगै पटक पटक सत्ता साझेदार गरेको नेकपा एमाले यसलाई जहिल्यै हिं*सा मात्र भनिरह्यो। एमालेको यो बयानमा अब कांग्रेसले समेत बोली मिलाउन आइपुगेको छ। आज नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समेत माओवादीको 10 वर्षीय जनयु*द्धलाई हिं*सा भएकोमा मोहर लगाइदिएका छन्। थापाले नेपालको राजनीतिमा 2007 सालपछिको 60 वर्ष राजाको शासक बन्ने आकांक्षा र माओवादीको अनावश्यक हिं*साका कारण देशले दुःख पाएको टिप्पणी गरेका छन्। एमाले हिं*सा शब्द प्रयोग गर्दा माओवादीले आपत्ति जनाइरहेका बेला कांग्रेस महामन्त्रीले पनि माओवादी हिं*साका कारण देशको प्रगति 20 वर्ष पछि परेको बताएका छन्। पाल्पाको पूर्व खोलामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर प्रजातन्त्र हरण गर्नाले 30 वर्ष देश पछि परेको बताए। थापाले भने, एकातिर त्यसरी हामीले 30 वर्ष संघर्षमा बितायौं, अर्कोतिर प्रजातन्त्र स्थापना हुनासाथ माओवादीले जनयु*द्धका नाममा थोपरेको हिं*साले गर्दा देश 20औं वर्ष पछि परेको यथार्थ हो। 50 देखि 60 को दशक हिं*सामा बित्यो, त्यसपछिको 10 वर्ष संविधान बनाउन र त्यसको व्यवस्थापनमा थप 10 वर्ष लाग्यो। अब अहिले 80 को दशकमा देश ठिक दिशामा जान लाग्दा फेरि एक थरी प्रवृत्ति आएको छ। केही भएन, देश बिग्रियो, भत्कियो र बस्नै लायक भएन भन्ने, सबै ठिक छ भन्ने र केही भएन भन्ने दुवै प्रवृत्ति गलत हुन्। गगनले एमालेकै शैलीमा यस्तो अभिव्यक्ति दिइरहँदा 2 दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि माओवादी अध्यक्ष प्रचण्ड देशकै सबैभन्दा ठूला लुटेरा भएको टिप्पणी गरेका थिए। दाङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने, देशका सबैभन्दा ठूला लुटेराले भ्रष्टाचारका फाइल खोल्न खोज्दा प्रधानमन्त्रीबाट हटाइयो भनेर कुप्रचार गर्दै हिँडेका छन्। उनले भने, भ्रष्टाचारको फाइल प्रधानमन्त्रीसँग हुँदैन, म पनि प्रधानमन्त्री छु, मसँग त छैन। देश अर्थतन्त्र खोक्रो माओवादीले बनाएको दावी गर्दै ओलीले अर्थतन्त्र एमाले बनाउने दावी गरे। माओवादी विदेशी इसारामा चल्ने गरेको दावी गर्दै प्रधानमन्त्री ओलीले भने, विदेशी इसारामा काम गर्ने किनारा लाग्छन्, किनारा लगाइन्छ। यस्तै सोमबार नै प्रधानमन्त्री ओलीले प्रचण्डलाई धेरै बकवास गरेर नहिँड्न चेतावनी दिएका थिए। सत्ता बाहिर पुगेपछि माओवादी अध्यक्ष प्रचण्डले आत्तिएर अनेक आरोप लगाएको उनको टिप्पणी थियो। प्रधानमन्त्री ओलीले चेतावनीको भाषामा भने, माओवादीले तत्कालीन राजा ज्ञानेन्द्रसँग लोकतन्त्र मास्ने र प्रचण्ड प्रधानमन्त्री बन्ने गरी सम्झौता गरेको थियो। त्यस्ता मान्छेले हामीलाई लोकतन्त्रको दुहाई दिन सुहाउँदैन। धेरै बकवास गरेर हिँड्ने हो भने प्रचण्डका धेरै षड्यन्त्रको पर्दाफाश गरिदिन नपरोस्। एमाले र कांग्रेसले यस्ता आरोपहरू लगाइरहँदा यता माओवादीले भने जनताका बीचमा आफ्नो रुझान बढिरहेको दावी गरेको छ। अध्यक्ष प्रचण्डले 2084 को निर्वाचन माओवादीको हुने दावी गर्दै आएका छन्। उनले निर्वाचन पूर्व नै आफूसहित समाजवादी मोर्चामा रहेका विप्लव नेतृत्वको नेकपा माओवादी, नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रयास गरिरहेका छन्।